हुन्छ, म
2000%। ज्वाइँले 17 चोटि फोन गरिसक्नुभयो।
स्वागत छ दाइ एलबी भ्लग्समा।
ए, भ्लग बन्दैछ यो त्यसमा?
हजुर।
अनि
फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new vlog। सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदम, म पनि एकदम सन्चै छु। मैले चाहिँ हामी भनेको थिएँ किनकि हामी छैनौँ नि त यहाँ, म मात्रै छु क्या। सो गाइज, अनि मेरो बुढी चाहिँ गइसकेकी छिन् माइततिर आफ्नो मतलब आफ्नो जिन्दगी जिउनको लागि, अनि मलाई एक्लै छोडेर गएकी छिन् है। तर पनि ठिकै छ भनेर म तपाईँहरूलाई यसो उल्लु बनाएको। मेरो वाइफ र मेरो छोरा यहीँ छन्, मसँगै छन्, मलाई छोडेर कहीँ जान सक्दैनन्।
तपाईँले भ्लग स्टार्ट गर्नुभएको?
यो मान्छेले छोडेर गए पनि यो बाबुले मलाई छोडेर जान सक्दैन। हाई छोरो, हाई बाबु, I love you, I love you भन्छु स्याङ्गे।
म बोकेर लैजाउँ।
सो गाइज, अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि अब हाम्रो चाहिँ पर्सि चाहिँ भात खुलाइ छ, त्यो कारणले गर्दा अब आज हामीले चाहिँ जति सक्दो हुन्छ त्यति सक्दो हामीले छिटो छिटो भन्दा सबै काम सकाउनुपर्छ। सामानहरू पनि अब हामी आज चाहिँ होइन, भोलि चाहिँ हामी फाइनल सबै सामानहरू लिन जान्छौँ। अनि त्यसपछि आज चाहिँ अब कतिजनालाई चाहिँ हामीले बिर्सेको छौँ, ती सबैजनालाई, उहाँहरू सबैजनालाई चाहिँ हामी आज सम्झिनेछौँ। हामीले सकेसम्म चाहिँ सबैलाई सम्झेको छौँ, त्यही पनि अब आज फेरि हामीले फाइनल अब कल गर्नुपर्छ। अब कति कहिले आउनुहुन्छ, कति बेला आउनुहुन्छ, त्यो सबै हामीले बुझ्नुपर्छ नि त होइन। त्यही अनुसार अब हामीले पनि अब रेस्टुरेन्टमा हामीले त्यही अनुसार खानाहरू सबै प्रिपेयर गरिरहेको छौँ। अनि हाम्रो खानामा मेन कोर्समा, ए मेन कोर्स भन्नु चाहिँ हाम्रो खानाहरू चाहिँ के के हुन्छ भन्नु होला। हाम्रो खानाहरू चाहिँ त्यही दिन देख्नुहुनेछ। हामी चाहिँ कस्तो सिस्टमले गर्न जाँदैछौँ भने बुफे सिस्टमले है, बुफेट भन्छ होला सायद, बुफेट सिस्टम। अनि हाम्रोमा चाहिँ जे होस् स्न्याक्स हुन्छ, स्न्याक्स पछि त्यसको 2-3 घन्टापछि चाहिँ खाना हुन्छ होइन। त्यसरी चाहिँ हामीले गर्दैछौँ। अनि हाम्रो यहाँ स्पेस एकदम सानो छ नि त, घरमा स्पेस देखाउँछु है, यति छ कि हाम्रो स्पेस होइन। यति स्पेसको कारणले गर्दा हामीले चाहिँ घरमा चाहिँ गर्न मिलेन। लगभग हामीसँग पाहुनाहरू हुनुहुन्छ 40-50 जना हुनुहुन्छ। इस्टिमेट गर्दा चाहिँ हामीले गन्ती गर्दा चाहिँ लगभग 50 जना, 55 जना पुग्नु भएको थियो भने फिक्सवाला चाहिँ हामीसँग अहिले स्टिल 40देखि 45 जना हुनुहुन्छ होइन। अनि साथै अनि हाम्रो रन्जित दाई अनि रन्जित दाईको टिमहरू, के अरे सन्दीप दाईहरू अनि को को हुनुहुन्छ नि उहाँहरू सबैजना आउँदै हुनुहुन्छ, सौगत दाई आउँदै हुनुहुन्छ। त्यसपछि अनि हामीले चितवनबाट मम्मीलाई पनि हामीले फोन गरेर भनेको थियौँ अस्ति नै, के अरे भात खुलाइमा आउनु है भनेर। भात खुलाइ भन्दा कस्तो सुनिने र पास्नी भन्दा कस्तो सुनिने कि है, है सानी, कस्तो कस्तो सुनिने क्या।
त्यही भएर मलाई पास्नी भन्न सजिलो लाग्छ।
अनि अब हामी चाहिँ फेरि आज पनि सबै फाइनल टक गर्नेछौँ है। सो त्यही हो गाइज, स्टार्टिङदेखि इन्डिङसम्म भ्लग हेरिदिनु होला। मतलब यो पास्नीको अहिले फङ्सन हुँदैछ नि त। अब आज अब हाम्रो प्लानिङ धेरै नै छ कि आज अब हामी सबैजनाले बोलाउँछौँ अनि भोलि फेरि बजार जान्छौँ, बजार गएर हामी भ्लग गर्नेछौँ। अनि त्यसपछि बेलुकातिर अनि लक्ष्मी भाउजू, मम्मी सबैजना लेडिज टिमहरूले चाहिँ हातमा मेहन्दी लाउने रे। अनि त्यसको पनि हामी छुट्टै अलग्गै भ्लग नै गर्नेछौँ, किनकि यो पल भनेको सधैँ हुँदैन है। अब यो पल हुने भनेको यस्तै यस्तै पल आउनको लागि चाहिँ कि त अब हाम्रो भुन्टुरोले बिहे गर्नु पऱ्यो कि त व्रत बन्जा गर्नु पऱ्यो है भुन्टुरो, होइन? होइन छैन? अब यो पलहरू चाहिँ आउँछ, बिस्तारै आउँछ है सानो। बिहे गर्नलाई उमेर भइ छैन, अनि व्रत बन्द गर्नलाई कपालमा ए टालुमा कपाल आइ छैन, यति कपालमा फेरि तिम्रो अहिले यो उमेरमा काट्न मिल्दैन होइन छोरो? के कसो टेन्सनै टेन्सन भएछ मेरो मुटुको धड्कनलाई।
टेन्सन टेन्सन छ म जस्तोलाई मान्छे। म मान्छे मात्रै सानो, मलाई जस्तो टेन्सन अरूलाई हुन्छ।
सो गाइज, अब हामी क्यामेरा यहाँ राख्छौँ अनि त्यसपछि सबै कुराहरू तपाईँहरूलाई भन्नेछौँ। अहिलेको लागि चाहिँ bye bye. So hello guys, अनि अघि नै मैले भनिसकेको थिएँ, आज चाहिँ हामी दुईजना बुढाबुढी मिलेर चाहिँ हाम्रो फर्स्ट म्युजिक भिडियोको पनि रियाक्सन देखाउनेछौँ। मतलब हेर्न त सबैजना धेरैजनाले हेरिसक्नु भयो होला, त्यही पनि अब हाम्रो यो फर्स्ट म्युजिक भिडियो हो नि त, त्यो कारणले गर्दा मेरो र रोशनको चाहिँ फर्स्ट म्युजिक हो। अनि दाइको त भइरहेको छ है, अनि
अरूको त सबै दुईजनाको मात्र फर्स्ट म्युजिक भिडियो
त्यो कारणले अनि अब समीर दाईहरूको पनि हो।
हो।
केही भएन त्यहाँ ठिक छ। अब हामी चाहिँ अब यहाँ भिडियो देखाउन जाँदैछौँ, भिडियो हेर्न जाँदैछौँ। अहिलेसम्म राम्रोसँग हेरेको छैन भिडियो चाहिँ है।
जस्ट बनाएको चाहिँ छौँ टिकटकमा, बट फुल भिडियो चाहिँ मैले
फेरि यो भिडियो चाहिँ अब कहाँ आएको छ भने हाम्रो क्रेजी इन्टरटेन्स भाउजूको च्यानलमा आएको छ यो चाहिँ, लगभग एक दिन अगाडि।
एक दिन अलिक धेरै माया चाहियो
ल त्यो पनि धेरै धेरै माया गरिदिनु पर्यो। अनि आज हामी यहाँबाट हेर्न जाँदैछौँ है।
सुरुबाटै।
सो गाइस, यहाँ देख्न सक्नुहुन्छ स्टार्टिङ पनि एकदम दामी नै छ है। पुरै यो नै खतरा उस तरिकाले भयो क्या, मतलब इन्ट्रो क्या।
ल दिदी हेर भिडियो, बाबाको नयाँ गीत, बाबाको गीत हेर ल।
तर यो खतरा कि यो अरूभन्दा नि यो चाहिँ खतरा कि यो मतलब यो बच्चाहरूको छ नि यो भाइब्स हेर्दा चाहिँ हाम्रो पनि पुरानो पुरानो दिनहरू याद आयो क्या होइन। अनि हाम्रो उहाँ हुनुहुन्छ के अरे नाम के अरे होइन नाम बिर्सेँ क्या,
अनुप, ए होइन के अरे दाइको नाम के हो भाइ? अर्जुन। अर्जुन।
ए अर्जुन दाई, अर्जुन दाई कस्तो नाम बिर्सेको है अर्जुन दाईको। मेरो अब हेरौँ है, मलाई कस्तो देख्यो होला सिन साँच्चै
शङ्कु गर्दा मलाई सेम देखेँ क्या।
दाजुभाइ पनि
दाजुभाइ जस्तो देख्नु, दाजुभाइ नि हो नि, म त भए तापनि सेम त एउटै आमाले जन्माएको हुन्छ नि त्यस्तै कि।
फुटबल खेलेर गएको हामी फुटबल खेल्दा चाहिँ मजा आएको थियो कि त्यति बेला चाहिँ है। त्यति बेला सुटिङ चाहिँ अलिअलि भ्लग गर्नु पर्ने हेर्नु न बाबालाई दुई चोटि बाँध्दा यस्तै गाउँको भाइब्स देखाउनु पऱ्यो।
ए
गाउँघरमा यसरी हुन्छ नि त गाइज, हेर्न सक्नुहुन्छ। दुईचोटि बाँधेको छु मैले चाहिँ है होइन। छोरो
बाबाले दुई चुल्टी बाट्नु भएको,
कस्तो मजाले हेरेको छ नि छोरोले पनि।
बाबाको गीत हेरेको
यहाँ चाहिँ म छुट्टिएको हुन्छ कि पछाडि गएको हुन्छ
किन?
है सुटिङ गर्दा गर्दै त्यहाँ एउटा मिस्टेक भयो।
त्यो सुटिङ गर्दा गर्दा
यहाँ चाहिँ यहाँ म छुटेर पछाडि गएको हुन्छ कि मतलब म त्यो उसमा क्राउडमा छिर्नै पाइनँ क्या।
ए
म नाचेको भिडियो है छोरो कस्तो मजाले हेरेको थियो नि छोरोले फेरि।
एउटा मामा मामा बाबा सबै मामा हुन्छ एउटा।
बाबा यो चाहिँ सिन चाहिँ खतरा आएको थियो कि यो चाहिँ है, यो सिन चाहिँ बबाल आएको थियो। ल मेरो है त, यो हेर्न सक्नुहुन्छ।
एउटा
एउटा जङ्गे सबैले आटिन्थ्यो, कहीँ काटिन्थ्यो एउटा जङ्गे सबैले आटिन्थ्यो, साथीसँगै भेट हुने हाम्रो दिनहरू याद आउँछ, साथीसँगै भेट हुने पुरानो दिनहरू याद आउँछ,
बाबालाई दिनहरू याद।
लामो रहेछ है।
पुरानो दिनहरू याद आउँछ। सो गाइज यो यसरी नै यो लामो तरिकाले जाँदा फेरि तपाईँहरूलाई पनि बोरिङ हुनसक्छ होइन। त्यो भएर अब हामी चाहिँ यो फुल भिडियो चाहिँ तपाईँहरू हेरिदिनु होला।
फुल भिडियो चाहिँ तपाईँहरूले
साथी सङ्गी भन्ने टाइटलै साथी सङ्गी भन्ने छ, सायद मेबी साथी सङ्गी हान्यो भने आउँछ होला होइन। साथी सङ्गी साथी सङ्गी हान्यो भने डाइरेक्ट आउँछ।
साथीसँग
त्यसपछि मैले यो भिडियोको कमेन्ट मतलब यो भिडियोको लिङ्क मैले मेरो कमेन्ट सेक्सनमा पनि राखिदिएको हुन्छु र साथै मैले हामी सबैजनाले चाहिँ कम्युनिटीमा पनि राखेको छौँ। सो सबैजनाले त्यहाँ गएर चेक गरिदिनु होला अनि यो फुल भिडियो चाहिँ हेर्न मिस नगरिदिनु होला है।
एकदमै राम्रो छ गीत चाहिँ।
एकदमै राम्रो छ भिडियो चाहिँ, एकदम भाइब्सहरू एकदम रमाइलो पनि छ है। हामीले चाहिँ जो पुरानो पुरानो दिनहरू याद आउँछ यो भिडियोबाट चाहिँ होइन। त्यही भएर चाहिँ यो सबै हेरिदिनु होला। यसमा चाहिँ हामी को को छौँ भने दाई, म, रोशन, अनि त्यसपछि अनुप दाई, समीर दाई, अनि त्यसपछि अरू अनि अर्जुन दाई हुनुहुन्छ।
समीर दाई र अरू अनुप दाई, अर्जुन दाई।
अनि हाम्रो यो गीतको डाइरेक्टर प्रड्युसर चाहिँ हाम्रो अर्जुन दाई हुनुहुन्छ।
होइन। अनि त्यसपछि सङ्गीत गाउने गायक चाहिँ समीर दाई अनि अरू हामी सबैजना मिलेरै उ गरेको छौँ। एकदम राम्रो छ भिडियो चाहिँ, अब मलाई पनि एकदम मन परेको। फर्स्ट टाइम सुटिङ फर्स्ट हो नि त यो म्युजिक भिडियो। अनि कस्तो कस्तो ऊ भएको थियो कि मतलब सुटिङ गर्दा चाहिँ ओहो यो गीत चल्छ होला र भन्ने, मतलब त्यो के मतलब सुटिङ गर्दा त सबै भाइब्स आउँदैन नि त, म्युजिकहरू आउँदैन, त्यही आफ्नो लिपसिङ मात्रै गरिन्छ नि त। अनि गीत अनि सुन्दा अब गीतको पनि फेरि सबै ऊ भएको थिएन नि त, मतलब म्युजिकहरू थिएन नि त, अनि लिरिक्स मात्रै थियो, लिरिक्स मात्रै थियो।
जस उस मात्र आएको थियो कि।
अनि त्यो के अरे एउटा ऊ के म्युजिक त म्युजिक थियो, तर यस्तो यो राम्रो खालको म्युजिक यही म्युजिक थियो, तर अर्कै टाइपकोमा के त्यो सुटिङ गर्नको लागि मात्रै म्युजिक बनाएको थियो नि त त्यसमा। त्यो भएर त्यति बेला चाहिँ अलिअलि कस्तो कस्तो भएको थियो, तर म्युजिक भिडियो आइसकेपछि चाहिँ एकदम दामी नै लाग्यो। म आफूलाई पनि एकदम बवाल लाग्यो भिडियो हेर्दा चाहिँ। सो सबैजना एकचोटि जानु होला, हेरिदिनु होला, माया गरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला है। अनि अरू त्यस्तो छ, अब हामी यो टपिक क्लोज गर्न चाहन्छौँ। अब हामी अर्को टपिकमा जान्छौँ। अब हाम्रो बाबुको भात खुलाइ अब पर्सि मात्रै छ छोरोको भात खुलाइ, त्यसपछि त भात खानी सकियो, भात खुलाइ गरेर काम तमाम भयो। त्यसपछि तिम्रो भात खाने पालो आयो छोरो, भात त खान पाउँदैनौ, लिटो मात्रै खान्छौ तिमीले।
मामा गर्ने हो माम।
अनि त्यसपछि पानी पिउन पनि पाउँछौ, सबै थोक गर्न पाउँछौ। ल ल।
कम्ती रिस उठिछ मलाई भन्छ न।
सो गाइज, अनि यहाँ अब लक्ष्मीले चाहिँ अब को कोलाई बोलाउने?
बोलाउनु को कोलाई?
बोलाउनु त सबैलाई, बोलाउनु चाहिँ सबैजनालाई।
फेरि तपाईँले रङ हान्नुभयो।
अब को कोले फोन उठाउनुहुन्छ?
सबैलाई हो। अब को को आउनुहुन्छ भन्ने कुरा हो होइन, किनकि टाढा टाढाको टाढा टाढा हुनुहुन्छ, नजिकको मान्छेलाई त बरु हामी आफैले भेटेर पनि भन्नु। मम्मी सुरुमै
सुरुमा अब मम्मीलाई फोन गर्दैछौँ, चितवनबाट मम्मीलाई फोन गर्दैछौँ है।
सिलिङ्ग सिलिङ्ग हुन्छ परेले उठाउनुहुन्छ किन अनलाइन हुनुहुन्छ र?
अनलाइन हुनुहुन्छ,
आमा दर्शन भन है। कति टेन्सन छ, कति कुराको टेन्सन छ, एउटा कुराले मात्र टेन्सन हुँदैन, हजारौँ कुराको टेन्सन छ।
उठाउनु भएन। नमस्ते मम्मी।
नमस्ते मम्मी, दर्शन आमा भन्छ एउटा दर्शन।
जय भन्छौ न।
के छ बाबुको हालखबर?
सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ भनिदेऊ न छोरो। मेरो पर्सि भात खुलाइ हो, तपाईँ कहिले आउने हो भनिदेऊ न।
आउनु पर्दैन,
ए बाबु,
कहिले आउनुहुन्छ भनिदेऊ।
आउन मन कति छ कति छ, यत्रो यिनीहरूलाई छोडेर कहाँ आउने, यिनीहरूलाई छोडेर स्कुल छ।
आउनु पर्यो भनिदेऊ न, जसरी भए पनि आउनु त पर्यो नि।
आउन त पर्यो त नि, अनि यस्तो भयो के अब फेरि एक वर्षसम्म हाम्रो ड्युटी छ।
हजुर
हजुर
फेरि बाबुलाई त्यहाँ आएर टिका टाला गर्नु नि भएन, अब शुभ कार्य होइन।
हजुर,
हजुर हजुर मम्मी।
अब त्यहाँ आएर बाबुलाई टिका टालो गर्न नि भएन। अब म बाबुको उसमा आउँछु एक फेरि त आउनु त यस्तोलाई छोडेर कसरी जानु, कति त बाबुलाई
होइन त यहाँ बोलाइराख, तपाईँलाई बोलाइराख, उहुँ उहुँ गर्दै बोलाइराख,
आउनुहोस् भन न, छिटो आउनुहोस् भनिदेऊ न।
छिटो आउनुहोस् भनिदेऊ, जसरी भए पनि आउनुहोस् हजुरआमा, आउनु भएन भने मेरो चित्त दुख्छ भनिदेऊ।
उसलाई यहाँ के चलाउन पठाइन,
चित्त नदुखाऊ है सानो,
ऊ आहा गरेर बोलाइछ, छिटो आउनु।
चित्त नदुखाऊ है, म आउँछु है भोलि पर्सि।
उता न उता आमालाई।
अनि सबैजना सन्चै हुनुहुन्छ मम्मी?
सबैजना त के हो नि, केटाकेटी लिएर बसेछु, म मात्रै छु बाबु।
ए आउनु न एक दिन, के अरे एकछिन समय मिलाएर भयो भने आउनु
अनि बिहान यी दुइटैलाई स्कुल पठाउन पर्छ, घर कोही छैन, कसरी आउँछ नि बाबु, कस्तो आउन कति धोका छ।
हो है। शुक्रबार त अनि बिदा, ए शुक्रबार एक दिन अन्त नि है फेरि।
शुक्रबार बिदा हुन्न नि बाबु, यी दुइटाको अन्त बाबुको इक्जाम छ, अब आउने बेला भयो, कस्तो आउन मन कति छ कति छ क्यारम।
ए
त्यही त, नभए त शुक्रबार बिदा भएको त शुक्रबार शनिबार आइतबार 3 दिन बिदा हुन्थ्यो।
आउन यत्रो धोका अब नदिकन भन के अरे, यस्तो केटाकेटीले गर्दा यहाँ आमा भइरहेको भए पनि छोडेर आउँछ सानोलाई है।
हजुर
आउनुहोस् न त मेरो भात खुवाइमा भनिदेऊ न।
आउनुहोस् आउनुहोस् भनिदियो।
क्यारम पनि यस्तै समय यस्तै भयो, के गरौँ, न त आउन यति धोका छ।
त्यही त नि। अनि खाजा खानु
यो त छोरोले त फोनै च्वाट्टै काट्दैछ के,
गर्छु। के गर्नु सानो त्यस्तो फोन बाबुले हेर्नु काटिदिएको।
रिसालो हो, रिसाएछ बाबु पनि रिसाए जस्तो छ,
ए यस्तो रिस।
म भोलि पर्सि आउँछु है तिमीलाई लिन।
छोरो पनि रिसाए जस्तो छ। रिसाएको हो छोरो,
लिसा थियो हजुर हो।
लिसालाई फोन काटिदिएको हो, यसलाई झ्याउला जस्तो लाग्यो नि, चट्टै फोन काट्दैछ।
चट्टै काटिदिएको कि फोन, यस्तो बदमास भयो नि अहिले त यो त।
ए
भुषणलाई देऊ त।
हजुर मम्मी।
ल बाबु, के अरे आएन मम्मी आउन पाइनँ के अरे, अब गाह्रो नमान है।
ए हुन्छ हुन्छ मम्मी, यसो आउनु भएको एकदम रमाइलो पनि हुन्थ्यो।
किनभने दिने केटा अब सानो भान्जी छोडेर आउने कुरै भएन के बाबु, अब त्यस्तै भयो।
ल त लक्ष्मी।
नत्र आइहाल्थेँ, एकदम धोका थियो त्यो बालाखालाई गर्नको लागि कति धोका छ।
हजुर
अब लिम त्यो भिडियोमा देख्छु, टिकटकमा देख्छु, लिम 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 हुन्छ, अब कस्तो गरौँ?
माथि
त्यो त हेर्दै अब लिम लिम जस्तो हुन्छ बाबु पनि।
हेर्दै लिम लिम हुन्छ, अब
नेचुरल लागेको क्या, नेचुरल लागेको क्या।
अलि भोलि पर्सि आउँछु म यहाँ बाबु नानीको टाइम उता गाउँतिर त आमा आउनुभयो भने आउँछु।
ए हुन्छ हुन्छ मम्मी, एक दिन समय मिलाएर आउनु न।
अब मम्मी पनि आउनु भएन भने दिनेश छ के अरे, अब म आएर पनि त्यहाँ टिको टालो गर्न नि मिल्ने थिएन के अरे बाबु।
हजुर
अब जुठेमा छौँ कि, अब ससुराको वर्ष दिनसम्म अब जुठै छौँ हामी।
हजुर हजुर।
अब दिनेशले त हुन्छ, अब मैले त किटियै बसेको।
भोलि बिहान
सो गाइस
भोलि हिँड्नुहुन्छ नि स्योर?
2000%। ज्वाइँले 17 चोटि फोन गरिसक्नुभयो।
स्वागत छ दाइ एलबी भ्लग्समा।
ए भ्लग बन्दैछ यो त्यसमा?
अनि फेरि प्रुफ राख्नुपर्छ क्या फेरि तपाईँ आउनु भएन भने।
हजुर हजुर,
ए बा, चस्मा खोइ, चस्मा लाउँछु देखिने तिमीहरू पनि यार मजा गर्छु।
भोलि
हामीलाई आशा छ तपाईँ भोलि राम्रैसँग आइपुग्नुहुन्छ।
आशा विश्वास भरोसा सबै राखेको छु मैले चाहिँ।
कता टाढै हुनुहुन्छ?
तपाईँले त राखेर काम भएन, हामीले चाहिँ राख्नु पऱ्यो।
तिमीहरूले त राख्नै पर्यो।
को को आउनुहुन्छ दाइ?
मामा भनिदिन्छु।
सबैजना आउनुहुन्छ होला नि है? सौगत दाइ तपाईँ?
म अनमोल केसी र भुवन केसी फिक्स हो, अरू थाहा छ।
हजुर हजुर। को?
म अनमोल केसी र भुवन केसी फिक्स हो, अरू थाहा छैन।
ए हुन्छ, उहाँलाई पनि आउने भन्नु न।
अब म र सौगात आउने फिक्स हो, अरू थाहा छैन। बेद कहीँ हिँड्न मिल्दैन, उसको बाबा बितेर अहिले 45 कहीँ हिँड्न मिल्दैन।
हजुर हजुर।
अब अरू थाहा भएन।
ए मान्छे अरूको फिक्स छैन।
ल म आउँछु भएको त अर्को चाहियो तिमीहरूलाई।
अँ त्यो पनि हो। तपाईँ आए हुन्छ त हेलो भन्छु नि।
ए हेलो हेलो,
अलि पर लगे बाबु तर्सेला।
ल ताने म बाहिर छु अहिले। ल
ल ल हस् दाइ हस् ल
है ल हजुर दाइ।
ज्वाइँ
ए ल ल हुन्छ हुन्छ दाइ, भोलि राम्रोसँग आउनु है।
बाई। ल बाबु ल ल।
ल सौगत दाइलाई पनि दिनु त। दाइ भोलि राम्रोसँग आउनु ल। ओके मेरो दाइ।
बाई भन्छ त, बाई बाई।
सो गाइज अनि रन्जित दाईहरू पनि फर्स्ट टाइम हाम्रो उसमा चाहिँ आउनु लाउनु भयो है, मतलब हाम्रो एनिभर्सरीमा आउनु भएको, मतलब बाबुलाई अहिलेसम्म हेर्नु पनि भएको छैन, फर्स्ट हो भोलि।
भोलि हिँड्नुहुन्छ अरे। अँ अस्तिचोटि आउनु भएको थिएन। अह फर्स्ट मिटअप हो। I mean भिडियो कल अब टिकटकहरूमा त देख्नुभयो नै होला, तर आफूले अब फेस टु फेस चाहिँ फर्स्ट मिट हुन्छ।
भोलि है।
किन भन्दा न्वारनमा पनि बाबुको न्वारन होइन, न्वारनै हुन्छ नि
न्वारनै भन्छ।
11 दिन त न्वारनमा चाहिँ आउनु भ्याउनु भएन। अनि म रिसा थिएँ। अनि दाइले के भन्नुभएको थियो भने म अब त्यति बेला त आइनँ, म अहिले त 100% आउँछु, नत्र ओटे रिसाउँछु भन्नुभएको थियो कि मलाई। सो अब मम्मीलाई मम्मी आउनुहुन्छ कि नै भनेर सोध्नु पऱ्यो होइन।
अब उता के अरे बर्दाघाटबाट मम्मीलाई। अब सो गाइज अब हामी मम्मीलाई फोन गर्न जाँदैछौँ। त्यसपछि अब आज सबैजनालाई हामीले फाइनल डिसिजन लिनु पऱ्यो नि त होइन, सबैजना कहिले आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हामीले पनि त्यही अनुसार प्रिपेयर गर्नु पऱ्यो यहाँ चाहिँ होइन। सो गाइज हिजो मैले एउटा कुरा ल्याएको थिएँ, यो बिर्सेछु मैले देखाउनुभन्दा अगाडि नै, मैले बोल्नुभन्दा अगाडि नै देखाएको छु है। मैले एउटा कुरा ल्याएको थिएँ हिजो, भन्न बिर्सेछु भन्दा मैले फ्यान देखाइदिइसकेको छु क्या। सो गाइज हामीले चाहिँ हिजो खास यो पङ्खा किनेको थियौँ, हाम्रो बाबुलाई चाहिँ एकदम उ भएको थियो।
यही हो दर्शन मम्मी,
मम्मी
दर्शन नानी, भाग्य नानी हो, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? सन्चै छु।
ठिकै।
आउने हो कि नै मेरो पास्नीमा तपाईँ भन्नु।
खै त, खै त मम्मी,
यिनको पासनीमा म आउन्न अब।
बाबा आइयो।
पख्नु, तपाईँसँग हामी बोल्दैनौँ त्यसो भयो भने।
नमस्ते मम्मी।
नमस्ते बाबु, सन्चै हुनुहुन्छ?
हजुर मम्मी सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
ठिकै छ बाबु।
ए के गर्दै हुनुहुन्छ नि?
भिडियोमा त सबैलाई भन्दा हजुरलाई दामी देखिया त।
ए thank you so much mummy.
दुईचोटि बाटेको नि देख्नुभयो।
होइन, कसम मैले हेर्न त सबैलाई हेरेँ कि के गरे हजुरको भिडियो देख्दा त मैले त साँच्चै त्यस्तो एक्टिङ गर्नु होला मैले भने।
हजुर।
लजालाई मुख छोपेर बस्नुहुन्छ।
किन लजाउने?
मेरो सिपालु होइन ठ्याक्कै के उस्तै पारिदिने नै।
ए त्यस्तो राम्रो त थिएन होला मम्मी, म आफूलाई हेर्दा त गर्मी भएको है।
साँच्चै राम्रो भयो बाबु, कति मन पऱ्यो। म तिनचोटि चार पाँचचोटि हेरेँ कि सिलसिलै हेर्दै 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 गरेको।
सो होइन हाम्रो भूषण बाबु नै हो र भनेर एकछिन त कन्फ्युज हुनुभयो होला है मम्मी।
होइन, मैले त एकछिन त हेरेको पनि हो जुम गरी गरी।
ए ए
त लास्टमा त है छ।
अनि मम्मी, अनि पर्सि भात खुलेमा आउनुहुन्छ होला नि है?
ए बाबु, आउन त भनेको के रे।
त्यो त आउनु भएको भए रमाइलो हुन्थ्यो।
आफूलाई खासै रमाइलोमा खुसीमा जान त्यति लेख्दैन के रे, मरेकोमा जाने हो बाबु म त।
हजुर?
मरेकोमा जाने हो बाबु म त, जुठा परेमा हामी त हजुरआमा खस्नु भयो।
ए, कहिले नि मम्मी?
आज 3 दिन भयो, ए आज 4 दिन भयो, भोलि 5 दिन, भोलि जाने हो बाबु।
ए।
त्यही त, नभए अब यसो मिलाएर आउनु न है भन्छु भनेर।
बाबु आत्यो पसिनाले आमा, गर्मीले।
नानीले भन्नुभएको थियो, सुतेको थिएँ, खुट्टा दुखेर बिसेको होला नि त्यतिन्जेल त जान पर्ला भनेको के अरे नानी, हामीले त नुन नखाइकन बस्यो।
गर्मी भएर आत्तिएको थियो र?
लगभग सबैजनालाई फोन गरेर भ्यायौँ, तर भिडियोमा चाहिँ अब दुई तिनजनालाई फोन गरेको मात्रै देखायौँ। अनि अरूहरू अब कति धेरैजना हुन्छ नि टाढा टाढाको मान्छेहरू, उहाँहरूलाई कल गरेर कन्फर्म गरेको को आउनुहुन्छ को को आउनुहुन्न, किनभने हामीले चाहिँ त्यहाँ मान्छे यतिजना भनेर गनेर त्यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ नि त। सो त्यो कारणले गर्दा चाहिँ। अनि यहाँ बेबी चाहिँ ल हेर्नु यसरी खेल्नु भएको छ, लात्तीले हान्नुहुन्छ बुवाङ बुवाङ। के गर्नु भएको सानो? ए, कति नाम लाएका हुन्, लौ न लौ। अब अरे अरे हात आइहाल्छ। आज म बुलु बुलु गरेर क्युटी पाई भएको छ। पिएमपी देख्यो मेरो मुटुको ल। यस्तो छ, यति चकचके पाखा गाइस। तपाईँहरूको बेबी कस्तो गर्छ? मेरो बेबी चाहिँ एकदम चकचके हुनुभएको छ। आइ गर्छ, अझ यसो गर्छ, आइ गर्छ। अनि आजभोलि चाहिँ अलिकति धम्म बस्न अड्डिन थालेको छ, यसरी बसेर अड्डिन थालेको छ। धेरै बेर त त्यस्तै हो कि एकछिन एकछिन चाहिँ अड्डिन थालेको छ। ल हेर्नु, ल हेर्नु, आँखामा कपाल हालिसक्नुभयो उहाँले। उहाँलाई त नजर घटी दुर्घटना हटी, नजर हटा दुर्घटना घटा भन्छ नि, त्यस्तै गर्छौ तिमी बेबी जहिले पनि किन हो। गर्छिन् चाहिँ मेरो पुरै त सुराना खेलेर बसिरहेको छ कि। सो गाइज, आजको लागि चाहिँ यति नै छ भ्लग। के कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.